चाहिँ नन्दा भाउजू चाहिँ च्यालेन्ज छ है, हामीले नेपालमा नपाउने फलफुलहरू चाहिँ टेस्ट गर्ने छ। हामी चाहिँ टेस्ट गरेर चाहिँ भन्छौँ टेस्टहरू। हामी त्यही किन्दैछौँ यहाँ, नेपालमा नपाउने नपाउने चिजहरू किन्ने अनि लाने।
अलिक मात्रै ल्याइदियो मलाई।
आजको हाम्रो च्यालेन्जमा एउटा चाहिँ यो डुरेन पनि छ है, हाम्रो सिँगै डुरेन छ ल।
काँडाले गर्छ।
च्यालेन्ज भन्दा पनि टेस्ट भन्नुपर्छ हौ, च्यालेन्ज चाहिँ होइन। हामी कम्पिटिसन गर्दैनौँ, कस्तो कस्तो हुन्छ भनेर टेस्ट गर्छौँ।
अलिक माथि त्यसो गरौँ नि, त्यसले खोलेको पनि।
हामीले खोल्नु नसक्ने रहेछौँ, त्यही भएर चार भनेको त एउटा त यत्रो रहेछ नि हामीलाई। यसो हेर्दाखेरि नेपालमा अरू त सबै फलफुल पाउँछ ल, त्यति चाहिँ भेटियो है हामीले नेपालमा नपाउने। भयो भयो ल। अब हामी चाहिँ यहाँ किनेर चारवटा भेराइटी भयो, म घर गएर देखाउँछु ल तपाईँहरूलाई। अनि हामी खान्छौँ, टेस्ट गर्छौँ, रिभ्यू गर्छौँ। हामी चाहिँ स्ट्यान्ड राखेर चाहिँ आज हामी च्यालेन्ज गर्ने भनेको थियौँ, च्यालेन्ज नगर्ने, अब हामी चाहिँ रिभ्यू गर्ने, नेपालमा नपाइने खाने फलफुलहरू चाहिँ हङकङमा टेस्ट गरेर रिभ्यू गर्ने। अघि हामीले चाहिँ बजारबाट किनेर लिएको थियौँ जुन फलफुलहरू चाहिँ नेपालमा नपाइने होइन।
हजुर।
यो चाहिँ के हो?
डुरेन।
डुरेन। यो चाहिँ रोज एप्पल।
Rose apple.
अनि यो पनि हामीले सर्च गरेर देखेको है गुगलमा, भरे मिस्टेक भयो भनेदेखि चाहिँ कमेन्ट गर्नु होला। यसलाई चाहिँ के भन्दो रहेछ? चिकु भन्दो रहेछ यसलाई चाहिँ।
चिकु।
यो चाहिँ नेपालमा नपाइने।
सुन्नुहोस्, चिकु।
अनि यसलाई चाहिँ
यो त लिची जस्तै हो त हौ।
लिची जस्तै हो, तर यसलाई चाहिँ रामभुटन भन्दो रहेछ क्या।
के भन्छ? रामभुटन?
गुगलमा सर्च गर्दा चाहिँ रामभुटन भन्दो रहेछ।
नाम भिन्दै भिन्दै होला, आफ्नो आफ्नो ठाउँको बेग्लै बेग्लै होला होइन। हेर्नुहोस् है यो चाहिँ अब।
अब हामी चाहिँ यो टेस्ट गर्छौँ फर्स्ट टाइम, किनभने लाइफमा अहिलेसम्म टेस्ट गरेको छुइनँ मैले। र भाउजूले चाहिँ यो मात्रै गर्नुभएको छ अरे, अरू गर्नुभएको छैन। त्यही भएको भएर हामी चाहिँ खाएर यो नेपालमा नपाउने फलफुलहरू चाहिँ खाएर टेस्ट गर्छौँ ल। यति मध्येमा सबभन्दा एक्सपेन्सिभ चाहिँ यो है डुरेन है।
हजुर।
यो चाहिँ साह्रै एक्सपेन्सिभ, काँडा थियो र अब हामीले चाहिँ निकाल्नु लाएर ल्यायौँ। अब कुन सुरु गर्ने भाबीजान?
पहिला सुरु त यिनीहरू गर्दै जाउँ कि लास्टमा गर्नुपर्छ होला यो त।
यो गरौँ? हो।
यसको टेस्ट चाहिँ बसिरहोस् भनेको है हामीलाई।
हो, ल ल ल ल।
हाम्रोको फेभरेट होइन।
फेभरेट सेन्ट मात्रै नि, मैले काँचो खाएको छुइनँ, सेन्ट मात्रै फेभरेट।
यो चाहिँ महँगो पर्छ हौ यसको चाहिँ होइन।
अनि आइसक्रिम खाएको छु। यो टेस्ट गरौँ है त। यसलाई के भन्छ अरे?
यसलाई चाहिँ कस्तो हुँदो रहेछ यो अब गर्नु यो यसरी यसरी गरिदिनु न।
खानु चाहिँ कसरी हो यो? तपाईँले खाइसक्नु भएको अरे? ए यसरी, ल यसरी खानुपर्ने रहेछ है यो चाहिँ। यसलाई चाहिँ चिकु भन्दो रहेछ।
मलाई चाहिँ अमिलो भयो।
अमिलो रहेछ यो, भन्नै पर्दैन, मेरो फेसले थाहा भयो।
अमिलो है।
खान सकिँदैन रहेछ।
होइन, गुलियो पनि हुन्छ होला, तर हामीले चाहिँ अमिलो पाएछौँ कि क्या हो।
तपाईँले पहिला खानुभएको त यस्तै थियो,
खै गुलियो गुलियो भएको जस्तो पनि लाग्छ।
बिर्सिनु भयो। यो एकदम अमिलो लाग्यो।
दाँतै सबै किडियो।
यो हाम्रो नेपालको फलफुलमा के हुन्छ हौ यो? केमुना, क्यामुना कि के भन्छ नि यस्तै। त्यो पहिला हामीले बच्चा त्यसलाई के पो भन्छ हौ, मैले बिर्सेँ। बच्चामा हुँदा यस्तो खान्थ्यौँ, यस्तै हुन्थ्यो। अनि त्यो बिहाको चाहिँ यहाँ नथिया लाउँथ्यौँ क्या, त्यसलाई के पो भन्छ?
यसको
यस्तै हुन्थ्यो, तर यो होइन, यो त किच्ची के अरे ऊ अरे नि त, यो त चिकु अरे नि त।
यो त कहाँ, आम्मामा, मेरो दाँतै किडियो नि त, म सक्दिनँ।
एकचोटि खान्छु ल फेरि।
म चाहिँ अमिलो त्यति साह्रो खान्न।
हो, यसरी खानु पर्ने रहेछ।
म चाहिँ बरु तितो खान्छु बेसी।
अमिलो चाहिँ सक्दिनँ हौ म। यो चाहिँ यसो गरेर पक्रेर पुरुक्क खाँदा पनि हुन्छ हौ हौ।
दाना चाहिँ यहाँ हरियो हुँदो रहेछ। यो खाऊँ न त, यो टेस्ट गरौँ ल।
अँ, यो खाऊँ न ल। यो टेस्ट गरौँ।
ल एउटा तपाईँ एउटा म टेस्ट गरौँ पहिला, मिठो लाग्यो भने चाहिँ फेरि खाउँला।
लु एउटा टिपौँ है।
हामीले अघि चाहिँ के अरे च्यालेन्ज गर्ने विचार गरेको थियौँ, फेरि माइन्ड चेन्ज गरेर हामीले यो रिभ्यू अनि कस्तो टेस्ट हुँदो रहेछ त्यो मात्रै गरौँ भनेर।
यो त मलाई हातले कोर्दैन हौ।
यो चाहिँ अ काइन्ड अफ लिची रहेछ।
यो त लिची नै भइहाल्यो होइन है।
लिची नै होला है यो त, जुसवाला लिची, तर भन्नु चाहिँ रामभुटन भन्दो रहेछ।
के लिची भन्छ यसलाई त नि।
ए लिची नै जस्तो हुँदो रहेछ है यो होइन। फर्स्ट टाइम खाँदैछु, खान्छु ल।
लु खानु खानु है लु।
दाना पनि हुन्छ? ए हुँदो रहेछ नि त दाना पनि, तर ठुलो हुँदैन रहेछ दाना चाहिँ, सानो।
खै हाम्रो अर्को?
के पो ल्याएको थियौँ? दाना चाहिँ लिचीभन्दा फरक रहेछ, तर त्यस्तो हुँदो रहेछ दाना, तर मिठो है, लिचीको जस्तै नि गुलियो।
टेस्ट चाहिँ लिची जस्तै। म एकछिन उठेँ, काट्नु ल अहिलेबाट।
ल
त्यो अर्को त बिर्स्यौँ नि त अनि।
के
अर्को चाहिँ के ल्याएको?
ए लिएको? ल हामी त अर्को पनि लिएको रहेछौँ, बिर्सेछौँ त नेपालमा नहुने चिज।
बिर्सेको छु।
ए हो त लिएको ध्यात्तेरिका, अर्को प्लेटमा ल्याउनु ल भाउजू। हामी यो पज गर्छौँ अनि त्यसपछि फेरि कन्टिन्यू गर्छौँ। यो पनि खासमा हामीले लिएको थियौँ तर बिर्स्यौँ क्या। गुगल सर्च गर्ने तपाईँ गर्नु त, के भन्दो रहेछ त्यसलाई।
लु
अब हामी त जान्दैनौँ खानेकुराको नाम पनि के भन्दो रहेछ भने ट्रोपिकल नोन एज म्याङ्गोस्टिन रहेछ हौ, म्याङ्गोस्टिन भन्दो रहेछ, क्विन अफ फ्रुट्स पनि भन्दो रहेछ।
एकछिन है,
ल यो म्याङ्गोस्टिनै भन्दो रहेछ। यो चाहिँ यो बिर्सेछौँ हामीले, म्याङ्गोस्टिन अरे, यसलाई चाहिँ क्विन अफ फ्रुट पनि भन्दो रहेछ। यो बिर्सेछौँ क्या, यो पनि नेपालमा पाउँदैन नि त, त्यही भएर लिएको थियौँ। यो चाहिँ हामीले अगाडि बिर्सेछौँ।
पर्पल म्याङ्गोस्टिन भनेको होइन, म्याङ्गोस्टिन।
म्याङ्गोस्टिन, म्याङ्गोस्टिन। ल अब हाम्रो त एउटा एड अन, त्यसपछि अब हामीले दुईवटा टेस्ट गरिसक्यौँ। अब यो पनि टेस्ट गरौँ ल।
ल, यो त काटी आधी गरौँ, पुरैले खानु सक्दैन मजाले।
यसलाई त काटेर गरौँ होला है, भरे खानु सकेन भने फेरि समस्या हुन्छ नि त होइन।
हजुर,
यसरी काटौँ
हामी त्यसै काट्नुहोस् न।
ल, हाफ तपाईँ हाफ म खाऊँ ल। कस्तो हुन्छ हुन्छ थाहै छैन।
लु हेर्नुहोस् है, अब यो खायौँ। यो चाहिँ
रोज एप्पल,
के अरे उयो जस्तो हुन्छ अरे भन्छ होइन त, त्यस्तै
एप्पल जस्तो, स्याउ जस्तै।
खाइदिउँ।
अनि उसले चाहिँ दाजुले चाहिँ हो गफ गर्दा गर्दै ल यो खाऊँ है त।
नकाटे पनि हुन्छ त्यो अहिले भरे यताबाट।
यसको त सेन्ट पनि कस्तो माटो माटो हो कि के हो, के जस्तो सेन्ट,
चाहिँ उयो जस्तो अरे हेर्दाखेरि चाहिँ अरे बेलचन्डा जस्तो अरे।
बेलचन्डा जस्तो। तर यो के कस्तो सेन्ट आइरहेछ त, सेन्ट पनि अर्कै छ।
यो तिर्खा लागिरहेको बेलामा पनि मिठो हुने रहेछ है, छरप्पै पानी पानी।
है पानी धेरै, धेरै पानी पानी हुँदो रहेछ। के जस्तो हो यो भाउजू?
तर स्वाद चाहिँ अलिकति कम्तीले उयो भएको है, तर मजाको क्या अब होइन।
मिठो क्या है,
यो चाहिँ तिर्खा लागेको बेलामा चाहिँ ठिकै हुने कि के हो।
दामी हुने रहेछ। तर
तर हाम्रो नेपालीहरूले चाहिँ के भन्छ होला हामीलाई थाहा छैन है, के भन्दो रहेछ। तपाईँले देख्नु भएको थिएन पहिला?
देखेको तर नखाएको, हुँदैन पो त लिएको, नेपालमा नहुने हो नि त प्रायः।
हजुर, नेपालमा हुन्छ कि हुँदैन हौ?
यसलाई त के जस्तो भनौँ, नास्पाती जस्तो जस्तै भनौँ न है, त्यस्तै लाग्यो।
अँ, नास्पाती जस्तो क्या अब खाँदाखेरि पानी क्या छर्र आउने है।
मिठो रहेछ यो चाहिँ, हामी खानु सक्ने रहेछौँ। यो लिची जस्तो पनि सक्ने रहेछ, यो मात्रै सकेन अमिलो भएर। अब यो खाऊँ न त, तपाईँले त कति ढिलो खानुभएको, मैले खाइसकेँ। ल अब यो एउटा एउटा खाऊँ त। यो यस्तो टिपेँ मैले। अब यसलाई चाहिँ मेरो विचारमा यसलाई के अरे, ए म्याङ्गोस्टिन है यसको नाम चाहिँ।
अब है म्याङ्गोस्टिन अरे।
हामीले चाहिँ गुगल सर्च गरे हो, अब के के हो थाहा छैन।
अब के के भन्छ तपाईँहरूले कमेन्टमा लेखिदिनु होला होइन।
अँ
हामी चाहिँ अब यस्तै हो है।
नजानेपछि के गर्नु, अब गुगल सर्च गर्नै पर्यो।
ए
अब कसरी फुटाउनु भयो यसरी?
अँ त्यसो भए पकायो।
ला म पो नजान्दो रहेछ त। ए हुँदो रहेछ नि त। ए भाउजूले क्या मजाले फुटाउनु भयो।
त्यो चाहिँ के उयो जस्तो कस्तो रातोमा क्या भित्र सेतो खालको क्या,
के भन्ने यसलाई होइन? च्याप च्याप पनि छ रहेछ हौ यो त, के हो यस्तो?
दाना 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 छ हेर्नुहोस् है, दाना दाना।
ए यस्तो लसुनको केस्रा जस्तो रहेछ होइन?
लसुनको केस्रा जस्तै,
छ्याउ यत्रो यत्रो छ त हौ, हेर्नु त, यस्तै हो, लसुनकै केस्रै जस्तो छ है यो त।
लसुनको केस्रा हेर्दै लसुनको केस्रा छैन। यसलाई पुरै खपै मुखमा हाल्नुपर्छ होला हौ।
हैट म त हाल्दिनँ है, यो पहिला टेस्ट गर्छु कस्तो छ एकछिन है। यो पनि दामी होइन त, के जस्तो भन्नु त? जुसी एकदम गुलियो पनि है, अमिलो अमिलो गुलियो गुलियो रहेछ।
कादामी जुसी है। टेस्ट मलाई चाहिँ यस्तो खालको चाहिँ मलाई मनपर्छ टेस्ट।
अँ यो
त्यो अमिलो गुलियो ठाउँ भएको क्या, गुलियो पनि होइन अमिलो पनि सक्दिनँ, यस्तो खालको चाहिँ म सक्छु। तपाईँलाई मन पर्यो?
अँ ठिक्कै लाग्यो, बेसरी मन चाहिँ परेन मलाई, म सक्दिनँ यो खानु, बेसरी मन चाहिँ परेन मलाई। अहिलेसम्म खाएकोमा मलाई यो चाहिँ मिठो लाग्यो, यो मात्रै क्या, यो रोज एप्पल।
उता लिची।
लिची ठिकै उताको जस्तै छ, उताको जुस नभएको लिची जस्तै लाग्यो मलाई यो चाहिँ। अब यो टेस्ट गरौँ।
हो हाम्रो यो
डुरेन है, झ्याउवाला डुरेन। भाउजू तपाईँ त सिँगै खानु सक्नुहुन्छ होला, ट्राई गर्नु।
के छ एउटा यसरी सिङ्गो त होइन छुट्टिन्छ लु।
अँ म त ए म चाहिँ सानो खान्छु भनेको, यो सानो खान्छु म पहिला।
ठुलै खानु न हौ, यो के हो त्यो सानोमा उयो छैन, यो खानु ठुलो खानु किन सक्दैन मजाले।
अहिले खानु सकिनँ भने टेस्ट आउँदैन।
टेस्ट गरेपछि ठुलो टेस्ट गर्नुपर्छ क्या।
ला ठुलो झन् ठुलो भयो यो, सानो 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 पहिला। लु यो चाहिँ किनभने स्पेसल महँगो भएको कारणले गर्दाखेरि ल
लु यसको बास्ना चाहिँ मान्छेले मन पराउँदैन खास गरी, तर हामीलाई चाहिँ किन मन परेको है।
मिठो लाग्छ है। म त आइसक्रिम खाएको कति मिठो लागेको यो, चक्लेट पनि खाइसकेँ,
उस्तै मान्छेले चाहिँ यसको बास्ना मन पराउँदैन है, तर हामी चाहिँ खाइदिउँ है।
यही मिठो लाग्छ है। बास्ना मात्रै मिठो रहेछ है, त्यस्तो मिठो त होइन है।
कस्तो खालको किनेर होला है।
त्यस्तो मिठो त होइन। ल बरु बास्ना योभन्दा त उनै ठिक लाग्यो है मलाई त। त्यो हामी खान्छौँ नि के अरे टिस्यु चाहियो, हामी खान्छौँ नि हौ डुरेनको आइसक्रिम क्या, त्यही ठिक लाग्यो। यो त मलाई त दाना हुँदो रहेछ यस्तो, तातो त मिठो लागेन है मलाई त।
होइन हौ,
त्यो नमिठो पर्यो हामीलाई, त्यस्तो पनि हुन्छ। बास्ना त खाउँ खाउँ लाग्दछ त हौ। यो कटहर जस्तै हो, तर कटहर जस्तो ल्यार ल्यार चाहिँ हुँदैन रहेछ, कप कप आउँदो रहेछ।
त्यो टेस्ट कस्तो कस्तो खानुभयो होला। यो त खानु ठुलोमा खानु, ठुलोमा चाहिँ अलिकति उयो छ ठुलोमा चाहिँ, यता त नजान्नु पुरा आउँछ गनाउँछ।
ठुलो त खाएँ त मैले हो,
ठुलोमा चाहिँ खानु त गफै कस्तो हुँदो रहेछ त्यो। केलै केलै त कसरी खानु हौ?
यसरी मलाई खानै मन लागेन नि त हेर्दै।
तपाईँ गुलियो गिलो खाँदैन रहेछ नि त, यो खानु नि त मन नपरेको।
मन पर्दैन, यत्रो महँगो।
उता जानु है, के पनि छैन।
साथीहरू मैले खेर फालेँ यत्रो महँगो। कि अत्तेरिका आइसक्रिमहरू मात्रै मन पर्दछ मलाई, काँचो सकिनँ खान। तपाईँले बरु सक्नु हुँदो रहेछ खानु, सक्दिनँ म त, सकिनँ खानु।
यो मजाले मजाले उ भएको रहेछ क्या।
बरु यो अमिलो भए पनि म त खाइदिएँ, बरु यो अमिलो छ, चुप जस्तै छ तर खाइदिएँ। ए, यो त नेपालमा लप्सी जस्तो पो त भाउजू, के के भनेको लप्सी जस्तै हो क्या।
खानु न यो। मिठो हुन्छ।
लु, कति पैसा दिन्छु भने पनि ठग्दिनँ म चाहिँ। त्यो पनि तपाईँलाई त ठिकै छ, तपाईँले मन पराइ नै राख्नु भएको छ। मलाई चाहिँ मन परेन। कति धेरै पैसा दिन्छु भन्यो भने पनि खानु नसक्ने रहेछ है म त।
सकिन्छ, यो अलिक नमिठो छ।
हो के हामीलाई त्यसो भएदेखि नमिठो पर्यो होला है। सेन्ट चाहिँ मलाई असाध्यै मनपर्छ क्या यसको।
खाने चाहिँ मै बेसी रहेछु।
होइन, त्यो चाहिँ हेर्नु त, आम्मामा, यस्तो मिठो सेन्ट आउँछ नि।
डुरियन चाहिँ।
सेन्ट चाहिँ फेरि मलाई असाध्यै मनपर्छ क्या, त्यही भएर मैले चक्लेट, आइसक्रिमहरू खाएको क्या।
मिठो हुन्छ है त्यस्तै। चक्लेट पनि मिठो हुन्छ।
ल, आज हामीले नेपालमा नपाउने हङकङमा आएर टेस्ट गरियो र रिभ्यू पनि गरियो। आजको हाम्रो भिडियो यहीँ एन्ड गर्छौँ, फेरि अर्को भिडियो लिएर आउनेछौँ।
तपाईँहरूले यो फलफुलको नाम पनि लेखेर राखिदिनुहोस् है, हामीले कति गलत बोलेको हुन्छौँ होइन, कमेन्टमा चाहिँ लेखिदिनुहोस् है, प्लिज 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 कमेन्टमा लेखिदिनुहोस्।
मिस्टेक गरेको हुनसक्छ। Thank you for watching. Bye bye.
Bye bye.
नमस्ते।
नमस्ते।